आधारभूत तह कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम 2076 लागू भएको वर्षौं भयो। यद्यपि अझै पनि सिकाइ सहजीकरण नभनेर शिक्षण सिकाइ भनिरहनु भएको त छैन, कार्यपुस्तक नभनेर अझै पाठ्यपुस्तक भनिरहनु भएको त छैन। यदि यस्तै गरिरहनु भएको छ भने जहाज डुबिसक्यो। अब के गर्ने त? यसको उपाय सजिलो छ। यो भिडियो अन्त्यसम्म नछुटाई हेर्नुहोला, सबै कुरा छर्लङ्ग हुनेछ। हामी कहाँ कहाँ गल्ती गरिरहेका छौँ र यसको समाधान के हो भन्ने बारेमा यो भिडियो लिएर उपस्थित भएको छु। सुरु गर्नुभन्दा पहिले यो भिडियो कसका लागि? शिक्षक सेवा आयोग तयारी गरिरहेकाहरूका लागि, आयोग पास भएर सेवा प्रवेश गर्नुभएका नवप्रवेशीहरूका लागि र परम्परागत शैलीमा शिक्षण गर्दै आउनुभएकाहरूका लागि या समग्र आधारभूत तहका शिक्षकहरूका लागि। एकीकृत पाठ्यक्रमको मर्मभित्र पाठ छैन, थिम छ। थिमगत रूपमा नेपाली, अङ्ग्रेजी, गणित र सेरोफेरो समावेश गरिएको छ। यहाँ अर्को गल्ती भइसक्यो, थाहा पाउनुभयो? सेरोफेरो होइन, हाम्रो सेरोफेरो हो। अब कक्षा 1 को विभिन्न विषयको पहिलो थिम हेरौँ। कक्षा 1 देखि 3 सम्म यसै गरी थिमहरूको व्यवस्थापन गरिएको छ। एकपटक पाठ्यपुस्तक वा कार्यपुस्तक भिटाएर हेर्न नभुल्नुहोला। सबैमा म र मेरो परिवार छ। यसको अर्थ सबैमा एउटै विषय आवश्यक पर्नुको कारण के होला? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। नानी बाबुहरूलाई एकैजनाले सिकाइ सहजीकरण गर्ने कि छुट्टा छुट्टै शिक्षकले विषयहरू सिकाउने? यसको उत्तर सहज छ, एकजनाले सबै विषयको सहजीकरण गर्ने। आधारभूत तहका कक्षाहरूमा कक्षा शिक्षण गर्नुपर्ने हुन्छ। यसको थप चर्चा गरौँ। तपाईँले के गर्दै आउनुभएको छ? तपाईँ एकजनाले मात्रै कक्षा शिक्षण गरिरहनु भएको छ या छुट्टा छुट्टै शिक्षकले छुट्टा छुट्टै विषय शिक्षण गरिरहनु भएको छ? छुट्टा छुट्टै शिक्षकहरूले छुट्टा छुट्टै विषय शिक्षण गरिरहनु भएको छ भने यसको सजिलो तरिका के हो? सबैभन्दा महत्त्वपूर्ण तरिका भनेको लेसन प्लान। एउटै विकल्प छ, कक्षामा जानुभन्दा अगाडि दैनिक पाठ योजना निर्माण गर्ने र त्यो पाठ योजना सबै विषय शिक्षकहरू एकै ठाउँमा बसेर छलफल गरी आपसमा भिडाएर हेर्ने। अब कुरा गरौँ दैनिक पाठ योजना निर्माणको। एकीकृत पाठ्यक्रम अनुसारको दैनिक पाठ योजना र परम्परागत शैलीको पाठ योजना निर्माणमा धेरै फरक छ। तर हामी अधिकांशले परम्परागत शैलीको दैनिक पाठ योजनाको मात्रै कुरा गर्छौँ। हामी त्यसैमा अभ्यस्त भएकाले नयाँ शैलीको पाठ योजना निर्माणमा ध्यान नगएको हो। आजको भिडियो विशेष गरेर नयाँ शैलीको पाठ योजनाका बारेमा निर्माण गरिएको छ। नयाँ शैलीको पाठ योजनाको नमुना हेरौँ, सबै कुरा प्रष्ट हुन्छ। अब परम्परागत शैली र नयाँ शैलीको पाठ योजना बीचको अन्तर पनि हेरौँ, झनै प्रष्ट हुनेछ। परम्परागत शैलीमा भन्दा नयाँ शैली अर्थात् एकीकृत पाठ्यक्रम अनुसारको दैनिक पाठ योजनामा समावेश गरिनुपर्ने तत्त्वमा दुईवटा कुरा थप भएको देखिन्छ। पहिलो व्यवहारकुशल सीप र दोस्रो अन्य विषयसँगको एकीकरण। पाठ्यक्रम, शिक्षक निर्देशिका र कार्यपुस्तिका अथवा पाठ्यपुस्तकको सहारामा व्यवहारकुशल सीप र अन्य विषयसँगको एकीकरण सहजै गर्न सकिन्छ। व्यवहारकुशल सिपका बारेमा तपाईलाई जानकारी छ कि छैन? मलाई लाग्छ पक्कै जानकारी छ। पाठ्यक्रममा कतिवटा व्यवहारकुशल सिपको चर्चा गरिएको छ, तल कमेन्टमा लेख्नुहोस्। यदि छैन भने भिडियोमा लाइक गरेर छोड्नुहोस्, छिट्टै त्यसका बारेमा पनि भिडियो लिएर आउनेछु। आजको यस भिडियो पाठ योजनाका तत्त्व र निर्माणका सम्बन्धमा हो भने आगामी भिडियो एआई को प्रयोग गरेर आधुनिक शैलीको पाठ योजना निर्माण प्रक्रियाबारे हुनेछ। आउनुहोस् पाठ योजना निर्माण गरेर हेरौँ।